गुड मर्निङ, नमस्कार सम्पूर्णमा। चिसो चिसो मर्निङ आजको चाहिँ। अब एकदम धेरै दिनको तातो मर्निङ खाइयो, अब चाहिँ चिसो मर्निङ खानुपर्छ। गर्दै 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 अब लगभग हाम्रो चाहिँ विन्टरै सिजन आए जस्तै भयो अहिले आएर चाहिँ। अब पानी घाम लाग्दा पानी घामको घाम, पानी आउँदा पानीको पानी हुँदैछ। र अब चाहिँ तयार भइसक्यो आफ्नो काममा जानलाई। मामा भान्जा चाहिँ एकदम चिल तरिकामा।
Good morning guys, good morning.
ए यस्तो छ अवस्था, ज्याकेट स्याकेट लाएर अब त सट्ट।
हामी रेडी।
मेरो पनि
आज त winter same
त ज्याकेट गर्मी, एकदम गर्मी, ए जाडो हो, गर्मी भनेछु जाडो भएर चाहिँ यस्तो छ बाहिरको वेदर चाहिँ गाइस, यस्तो छ है। पानी आएको लगभग 3 दिन भयो ननस्टप, अझै आउने कुरो छ। यहाँ चाहिँ ट्याक्कै पानी जम्न थालेको छ। ठिकै छ, घाम मात्रै लाग्नुभन्दा पनि यसो
rainy season is love.
पानी आउँदा पनि ठिकै हो, तर पानी पनि आक्वाई धेरै नै पानी आउनु पनि अलिक उचित चाहिँ छैन होइन। ल अब हेर्दै गरौँ, अलिअलि छोटो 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 मात्रै भिडियो आउँदैछ यो बिचमा चाहिँ पानी परेकोले गर्दाखेरि होइन। अब कस्तो हुन्छ है त, आजको दिन कसरी जान्छ हेर्दै गरौँ है त गाइस। ल ठिक छ, जाडो छ अनि अस्ति गर्मी भयो भनेको भने गरेर अहिले चाहिँ जाडो त हुन्छ त।
जाडो छ।
अब
अब तपाईँहरूलाई चाहिँ ब्ल्याङ्केटमा बस्छु भन्नु।
भान्जा रेडी भइसके, म रेडी भइसकेँ। लु गएको अब, ल बाई बाई। ओके, कहाँ गएको तिमी? स्विमिङ? ल बाहिर निस्केको अवस्था, मदरको यता हुँदैछ कार्यक्रम।
ल गाइस, सलाम, हामी बिदा काम
कार्यक्रम ए चिप्लेर झन्नै।
म यहाँ गएको।
ल गएको है गाई। ल भान्जा अघि लागे पानी झरीमा कुल कुल तरिकाले भान्जा अघि लागेको अवस्था। हामी पनि हिँड्यो अब। लुखुर लुखुर पानी चाहिँ यो 3 दिन भयो पानी पऱ्यो आइरहेछ, आओस् केही छैन। बाटोको अवस्था चाहिँ यस्तो भइदिरहेछ कि अब हिँड्नै अप्ठ्यारो होला जस्तो रहेछ। जस ठाउँमा पुग्दा चाहिँ नि भिजेर सबै टाउको मात्रै हो तिनीहरू छ होइन, जिउ चाहिँ लादी हुने रहेछ, मैले थाहा भइसक्यो।
हजुर, सबै बिचमा
फाइनल्ली बजार लाइन छिरिसक्यो कि अब यस्तो छ है अवस्था चाहिँ आजको। पानीले एकदम मान्छेको चलपल चाहिँ धेरै कम्ती भएको अवस्था, तर पनि अब जानु त परिगयो। के छ भान्जा बाबु, गाडी आउँदैछ है, के छ अनि? ठिक छ
आँधीले रोक्न सक्दैन, पानीले छेक्न सक्दैन हामीलाई।
भने जस्तै भयो त्यस्तै। आज हामीलाई आँधीले रोक्दैन, आँधीले नरोके पनि
कसैले गाडीमा छोड्दै पनि हुन्थ्यो,
त्यही त है, लिफ्ट दिए पनि त।
यसो गाडीमा छोडिदिनु नि हामीलाई, लिफ्ट दिन्छ लिफ्ट।
फाइनल्ली फाइनल ठाउँमा आइपुग्यो है काममा। तर आधी चाहिँ खुट्टाबाट उँधो कम्मरदेखि उँधो चाहिँ एकदम भिजेर लादिने भयो। छाता माथि मात्रै एउटै भयो, उँभो उँभो चाहिँ सर्दैछ, उँभो उँधो भिजेर लादिने। तर पनि केही छैन, अब आजको दिन अब हुँदैछ। पानी परिरहेछ, पुरा पानी आइरहेछ। अब हेर्दै जाउँ कतिखेरसम्म आउँछ, कति दिन लाग्यो यो पानी है। पानी पर्ने काम चाहिँ लगातार कन्टिन्यू छ। यो गाडीहरू, यो ट्रकहरू बसिरहेको छ यहाँ। पानी हावा पनि चल्दैछ, पुरै लुक्क हल्लिँदैछ क्या। सुनसान छ बजार, मान्छेहरू कुद्दैछन्, केटीहरू कुद्दैछन् पानीले। ल एकदमै अब चाहिँ रात परिसकेको अवस्था हो। यो भिडियो बनाउन चाहिँ साह्रै समस्या भइसकिरहेको छ क्या अहिले बिचमा चाहिँ। पुरै कहिले पानी आउँछ, कहिले के हुन्छ, त्यो भएर चाहिँ कन्टिन्यू लामो भिडियो चाहिँ बनाउनै पाइएन। अझै 2-4 दिन जाने भन्ने कुरो छ। र आजको पनि यस्तै भयो, यो भिडियो पनि लगभग सानोतिनो भिडियो भयो। अब नै गर्दै जाने। अलिकति समस्यै बढायो पानीले पनि, र नयाँ ठाउँ पनि जान पाइएको छैन। हाम्रो आमा पनि यहाँ हेर्दै हुनुहुन्छ, भ्लग हेर्दै हुनुहुन्छ सायद। कसको भ्लग हेर्नुहुँदैछ आमाले? कसको भ्लग हेरेको?
भाग्य न्यौपानेको।
ए कहाँ भाग्य न्यौपाने कहाँ हुनुहुन्छ अहिले?
कालिम्पोङ।
कालिम्पोङमा? ए एकदम भाग्य न्यौपानेको फ्यान हो फेरि यता चाहिँ पुरा हेरिरहनुहुन्छ अनि कालिम्पोङ भ्रमणको भन्दै। र यस्तै छ, अब बिस्तारै बिस्तारै गर्दै जानुपर्छ होइन। अनि अलिकति यो पानीले गर्दाखेरि जनजीवन चाहिँ एकदमै गाह्रो बनाउँदै गएको छ।
यहीँबाट
अब अस्तिसम्म चाहिँ मान्छेलाई पानी चाहिन्थ्यो, पानी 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 भनिन्थ्यो, घाम धेर हुन्थ्यो।
भाग्य
अब अहिले फेरि पानी धेर भएर घाम घाम भन्नुपर्ने अवस्था भइसक्यो। तर चाहिन चाहिँ दुइटै कुरा चाहिन्छ हामीलाई, पानी पनि चाहिन्छ, घाम पनि चाहिन्छ, तर पनि अलिक सीमित।
छिटो बढाउँछ।
किनभने अब अलिकति अहिले गाह्रो भयो, तराई भागमा पुरै डुबान भइरहेछ, ठाउँ ठाउँ पानी जम्ने ठाउँमा पनि समस्या भइरहेछ। पहाड एरियामा चाहिँ पहिरो जाने भयो होइन, रुखहरू लड्ने धेरै समस्याहरू पनि आइरहेछ। अहिले मौसमविदले पनि सबैलाई एकदम सचेत हुने भनिरहनु भएको छ। अब त्यो हुँदाखेरि हामीले पनि अलिकति सकेसम्म चाहिँ सचेत भएर बसौँ। हिँडडुल गर्दाखेरि भयो, अलिक टाढा बाटो चाहिँ अब इमर्जेन्सी हुँदा मात्रै जाउँ है। भर्सक अब घरमै बस्ने अवस्था छ, मिल्ने छ भने घरै बसेर बसौँ। अब जानै पऱ्यो, काममै जानै परेछ भने पनि अलिकति आफू चाहिँ सहज भएर तरिकाले हिँडौँ है त। एकदम सवारी भइसक्नुभयो उहाँ पनि ड्युटीबाट है।
ए यो बाला झन् राम्रो देखिँदो रहेछ नि त।
नभने 3 वर्ष।
के छ अनि खबर, ठिक छ नि?
के छ आयो,
अनि पानी कतिको पर्दैछ त त्यता धेरै आइरहेछ?
पानी परिरहेको छ नि, जाडो पो भयो।
जाडो भएर चाहिँ खोलेको कि गर्मी भएर?
मैले त स्वेटर पो लगाएको आज त।
होइन अहिले त खोल्दैन। के भन्नको, के बनाउनु भएको,
किन होइन, यहाँ भ्लग अब राम्रो राम्रो ठाउँतिर गएर बनाउनु पाइएन, अनि यसो अब घरमै बसेर बनाउनु।
के गरेको यो दामी ल्याउनु भएछ त, कस्तो दामी नि उज्यालो।
के मन पर्यो?
यो लाइट तर अलिक अर्को कलरको ल्याउनु पर्छ।
लाइट? ए यो ट्युबलाइट हो नि त, ट्युबलाइट, त्यो अर्को लाइट, ट्युबलाइट,
आमामा हेर्नु त, तर तार रै तार
तार त पनि लाइटको तार चाहियो नि, यो राम्रो पर्छ।